परमेश्वरले हाम्रो जीवनमा कुराहरू बदलिने बाचा गर्नुभएको छ, तर यसको लागि हामी आफैले पाइला अघि सार्नुपर्छ। यहोशू 1 मोसाको मृत्युपछि परमेश्वरले रोज्नु भएको मान्छे यहोशू हुन् जसले जिम्मेवारी उठाउनु पर्थ्यो। बाइबलमा लेखेको कुरा मलाई मनपर्छ। यसमा लेखेको छ कि परमेश्वरले यहोशूलाई भन्नुभयो, मेरो दास मोसा मर्यो, त्यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी जा। अब सुन्नुहोस्, तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। हो, मैले देखेको बाटो यही हो। हो, बाटो यही हो। परमेश्वरले हामीलाई जीवित हुनुको लागि क्रिस्टद्वारा आशिष प्राप्त सब थोक हामीलाई दिनुभएको छ। तर तपाईँ एकै ठाउँ बसेर एक्लै भटभट यस्तो भन्नु हुँदैन कि केही परिवर्तन हुन जरुरी छ। उहाँले भन्नुभयो कि तेरा पैतालाले कुल्चिने सबै जग्गा मैले पहिल्यैबाटै तँलाई दिइसकेको छु। येशूले पहिल्यैबाट यो सब थोक गरिसक्नु भएको छ जुन गर्न जरुरी थियो। हामीले हाम्रा पवित्र घेराबाट उम्किएर भन्नुपर्छ कि अब उपरान्त म यसैमा रहिरहन्न, म जसरी जीवित छु अब उपरान्त त्यसरी जीवित रहने छैन। केही परिवर्तन हुनुपर्छ अनि म सब थोक गर्नेछु जुन परिवर्तनको लागि आवश्यक छ। यो कुरा र त्यो कुरा तपाईँहरूले कतिजनालाई फरक पाउनु भएको छ कि केही परिवर्तन जरुरी छ, केही परिवर्तन जरुरी छ। आफ्नो साथीसित खाना खान जाँदा भन्नुहोस् केही परिवर्तन जरुरी छ, अब यसरी बसिरहन सक्दिनँ, म के भन्छु भने यी सब देखेर वाक्क दिक्क भइसकेँ, अब खालको जीवनबाट आजित भइसकेँ। घर जानुहोस्, आफ्नो शरीरमाथिको आवरण खोल्नुहोस् अनि उदेक मान्नुहोस्, हे परमेश्वर केही परिवर्तन जरुरी छ, म यसरी बसिरहन सक्दिनँ, परमेश्वर केही परिवर्तन जरुरी छ। यो कस्तो धराप हो, देख्नुभयो? सब थोक नयाँ हुन थाल्नेछ। तपाईँले भन्नुहुन्छ मन बदल्नुहोस्, पहिला गर्नुपर्ने यही मन बदल्नुहोस्, अनि अर्को स्वभाव बदल्नुहोस्। आत्मग्लानि गर्दै पहिलेबाट भइसकेको कुरामा दुःख मनाउँदै जसको लागि तपाईँ आफू केही गर्न सक्नुहुन्न त्यसमा नबिताउनुहोस्। आज हामीसित संसारभरि समस्या छ, प्रत्येक राष्ट्रमा खाँचो छ, शत्रु अहिले सक्रिय छन् र त्यसले परमेश्वरलाई हटाउन खोज्दैछ सब थोकबाट, सब थोकबाट। त्यसले परमेश्वरलाई सब थोकबाट हटाउन खोज्दैछ। मलाई तपाईँको बारे थाहा भएन, तर परमेश्वरको प्रतिष्ठा अनि अलि सचेत महसुस गरेको छु। आउनुहोस्, मैले भने कि म परमेश्वरको प्रतिष्ठाप्रति अलि सचेत महसुस गरिरहेको छु। मलाई विश्वास छ कि हामी परमेश्वरका प्रतिनिधि हौँ, हामी उहाँका नीति दूत हौँ, यो धरतीमा उहाँका प्रतिनिधि हौँ र हामी त्यसै यसो भनिराख्न सक्दैनौँ कि केही परिवर्तन जरुरी छ, तिनीहरूका लागि केही गर्नुपर्छ, तिनीहरूले त्यस्तो गर्नु पर्दैन। तपाईँले भन्नुहोस्, ल म के गर्न सक्छु? परमेश्वरसित तपाईँले के गर्न सक्छु भन्ने सोध्नुभयो भने उहाँले जवाब दिनुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? जीवनको आधा जति समय यही गुनासो गर्दै बिताउँछौँ, मलाई थाहा छैन मैले के गर्न सक्छु। विवाहको बारेमा परमेश्वरसित सोध्न थाल्नुहोस्। सधैँ अर्को मान्छेप्रति गुनासो गर्न छोड्नुहोस्, तिनीहरूबारे सोच्नुहोस्, सोध्नुहोस् परमेश्वर म के गर्न सक्छु? मलाई थाहा छ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले बीज छर्न सक्नुहुन्छ, म के गर्न सक्छु परमेश्वर यो अवस्थामा? तपाईँको घरको अवस्था जतिसुकै खराब भए पनि के तपाईँ यो गर्न सक्नुहुन्छ? तपाईँ प्रार्थना गरी भन्न सक्नुहुन्छ, परमेश्वर तपाईँले मैले गर्न सक्ने काम देखाइदिनुहुन्छ भने म त्यो गर्नेछु। आमेन। तपाईँले आफ्नो बिल हेर्दा व्याकुलता महसुस गर्नुहुन्छ र सोच्नुहुन्छ, ओहो म के गर्न सक्छु? परमेश्वरसित सोध्नुहोस्, म के गर्न सक्छु? थाहा छ उहाँले यस्तो कुरा केही भन्न सक्नुहुन्छ, किनमेल गर्न बन्द गर। ओहो, ओ म अगाडि बढौँ। मलाई मनपर्छ यशायाह अध्याय 60 पद 1, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। के तपाईँलाई उठको अर्थ थाहा छ? उठ र केही गर, केही एकै ठाउँमा बसेर कसिङ्गरतिर नहेरिरहनुहोस्। मैले यो सब भाँडा माझ्नुपर्छ अनि लुगा धुनु छ थुप्रै, घरको सफाई, बालबच्चाको कसिङ्गर, विवाह पनि कसिङ्गर, म पनि कसिङ्गर। मेरो त 40 पाउन्ड वजन बढेको छ, मलाई राम्रो महसुस भइरहेको छैन। परमेश्वर तपाईँले केही गरिदिनुहोस्। आउनुहोस्, आज म ज्यादै रमाइलो गरिरहेको छु, होइन त? मैले भने, यो त परमेश्वर तपाईँले नै केही गरिदिनु पर्यो।
थाहा छ, हामी कहाँ 9/11 को हमला हुँदा एकजना प्रसिद्ध टक सो सञ्चालकले भनेका थिए कि सेप्टेम्बर 11 मा कहाँ हुनुहुन्थ्यो? परमेश्वर कहाँ हुनुहुन्थ्यो? देवले भने कि जहाँ तपाईँले राख्नुभयो सब थोकमा। थाहा छ, यानि कि हामीले अरू बेला परमेश्वरलाई वास्ता गर्दैनौँ अनि समस्या परेको बेला मात्र जान्न खोज्छौँ कहाँ हो? आमेन। मैले पनि गर्न नसक्ने धेरै छन्, तर मैले जीवनमा यस्तो बाना धेरै बनाइसकेँ र आखिरमा चाल पाएँ चमत्कार सक्छुमा रहेछ, सक्दिनमा होइन। र यदि तपाईँले सके जति गर्नुभयो भने परमेश्वरले तपाईँले गर्न नसकेको गरिदिनुहुन्छ। मैले यो भनेर टुङ्गाएको होइन, किनकि तपाईँले आफै बुझ्नुभएको छैन। यदि तपाईँ आफूले गर्न सक्ने गर्ने हो भने प्रार्थना गर्नुहोस्, परमेश्वरसित सोध्नुहोस्, एकै ठाउँमा बसेर चमत्कारको लागि प्रार्थना नगर्नुहोस्। थाहा छ चमत्कार भनेको महान हुन्छ, तर साँच्चै भन्ने हो भने हामी जसो धेरै आफैले थुपारेको कसिङ्गरहरू मिलाउनको लागि केही गर्न नपरोस् भन्ने कामना गर्ने गर्छौँ र परमेश्वर आइदिनु भए सबै मिलाइदियोस् भन्ने चाहन्छौँ, ताकि हामीले फेरि त्यस्तै गर्न सकौँ, होइन त? थाहा छ, हामी आफूले थुपारेका कसिङ्गरहरू मिलाउनका लागि परमेश्वर हामीबाट मूल्य तिराउन चाहनुहुन्छ, किनभने हामीले मूल्य तिर्यौँ भने हामी फेरि त्यस्तै खालको गल्ती दोहोऱ्याउनबाट बच्ने कोसिस गर्छौँ। आमेन। त्यही भएर म एकपटक हाम्रो क्रेडिट कार्डको ऋणमाथि आँखा पुग्न सकेन अनि हामीले त्यो चाल पायौँ, हामी त्यसबाट मुक्त हुन चाहन्छौँ अनि त्यो कार्ड हामीले केही आवश्यक कुरामा मात्र प्रयोग गर्ने गऱ्यौँ र हरेक महिनाको अन्त्यमा रकम भुक्तानी गरिदिने गऱ्यौँ अनि हामीले तिर्नै नसक्ने गरी रकमको बोझ लादेनौँ। हामीले धेरै वर्षसम्म, धेरै धेरै वर्षसम्म त्यो क्रेडिट कार्डको ऋण तिरिरहनु परेको थियो। तर के तपाईँलाई थाहा छ, मलाई याद छ मैले चमत्कारको लागि प्रार्थना गरेँ, तर मैले त्यो पाउन सकिनँ। मैले के गर्नु पर्यो भने पैसा तिर्नु पर्यो। तर के तपाईँलाई थाहा छ, त्यो दिनदेखि अहिलेसम्म क्रेडिट कार्डलाई यसरी कहिले पनि प्रयोग गरेको छैनौँ। तर तपाईँलाई थाहा छ, यदि परमेश्वर आउनुभयो यस्तो गरिदिनु भए के हुन्थ्यो? हामी फेरि त्यस्तै गरिरहन्थ्यौँ, त्यस्तै गरिरहन्थ्यौँ। र तपाईँहरूमध्ये कसैलाई आश्चर्य लाग्ला कि किन चमत्कार भएन भने, तपाईँ परमेश्वरको प्रतीक्षामा होइन, परमेश्वर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। हामीले जे गर्न सक्छौँ त्यो गर्नुपर्छ। हामीले गर्न नसकेको परमेश्वरले गर्नुहुन्छ। न्यायकर्ता अध्याय 6, यो बाइबलमा भएको व्यक्तिबारेको हेर्नेछौँ। इजरायलीहरूले परमेश्वरलाई पुकारे। न्यायकर्ता 6 पद 6। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूका एउटा अगमवक्ता पठाउनु भयो र जसले तिनीहरूलाई भन्ने, परमप्रभु इजरायलका परमेश्वरको बाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रहरूको हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूको सामुन्नेदेखि धपाएर उनीहरूको देश तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देश देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरो कुरा सुनेनौ। त्यसैले परमेश्वरले भन्नुभयो कि ठिक छ, तिमीहरूले कसिङ्गर जम्मा पार्यौ, तर मैले भनेको कुरा सुनेको भए अहिले तिमीहरूसित भएको कसिङ्गर तिमीहरूसित हुँदैन थियो। राज्यको रूपमा हामी त्यति कसिङ्गर हुँदैन थियो जति अहिले छ। सधैँभरि हामीले परमेश्वरको कुरा सुने भए, सधैँभरि। अब परमप्रभुका दूत आएर अबिएजेरी योआसका ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। होइन, मलाई यस्तो लाग्दैन। उहाँ त सब थोक लुकाउँदै अनि खुम्चाउँदै हुनुहुन्थ्यो। तर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई बोलावट गर्नुभयो, किनकि उहाँलाई थाहा थियो तपाईँले सक्नुहुन्छ। उहाँलाई थाहा थियो कि तपाईँले सक्नुहुन्न, तपाईँ को हुनुहुन्छ भनेर होइन, उहाँ याकुबको नाम परिवर्तन गर्न चाहनुहुन्थ्यो। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै हामीलाई किन भएको हो? यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? थाहा छ, प्रभु किन यस्तो भएको?
उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीलाई पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब परमप्रभुले हामीलाई त्याग्नु भएको छ, हामीलाई मिद्यानीहरूको हातमा सुम्पिनु भयो। तब तिनीहरूतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। पद 15। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। पद 16। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। यहाँनिर परमेश्वरले सबैभन्दा कमजोर मानिसलाई साथमा लिनुभएको छ। यसबारे किन कुरा गरेको छु? किनभने हामीले कहिले जान्न सक्दैनौँ परमेश्वरले के गर भन्नुहुन्छ। र तपाईँले यो विश्वास गर्नुपर्छ कि परमेश्वर साथ हुँदा हामी जे पनि गर्न सक्छौँ। तपाईँले यो बुझ्न सक्नुहुन्न होला कि परमेश्वरबाट यो सब गर्न बोलाउट हुँदा मेरो जीवन कस्तो थियो भनेर। तपाईँलाई वास्तवमै केही थाहा छैन होला कि यो कति ठुलो ठट्टा हो भनेर। यानि कि तपाईँले यो बुझ्न सक्नुहुन्न। तपाईँले साँच्चै बुझ्नुभयो भने अर्को 2 हप्तासम्म हाँसिरहनुहुनेछ। यो चाहिँ मसित एक थोक छ, मुख छ र त्यो पनि ठुलो। परमेश्वरले उपयोग गर्ने निर्णय गर्नुभयो। मसित प्राकृतिक शिक्षा थिएन, मलाई यो थाहा थिएन मैले कस्तो व्यक्तित्व पाएको छु, मलाई थाहा थिएन यानि कि म यस्तो थिएँ कि यस्तो। तर म परमेश्वरले जसरी दिनुभएको थियो त्यसरी जीवित हुने कुरामा अभ्यस्त भएँ। परमेश्वरले ममाथि कृपा गर्नुभएको छ। परमेश्वरले तपाईँमाथि कृपा गर्नुहुनेछ। उहाँ गिदोनलाई जस्तो कृपा गर्न चाहनुहुन्छ र गिदोन त्यसमा कायम रहे जुन थिएन। आउनुहोस्, यदि तपाईँले उहाँलाई धकेल्नु भयो भने म यो बिल्डिङको वरिपरि कुद्न थाल्नेछु र म उत्साहित हुनेछु। परमेश्वरलाई कोही चाहिन्छ, मात्र एकजना जसले उभिएर भन्न सक्छ कि हामी यो गर्न सक्छौँ। मानिसलाई अगुवाको खाँचो छ, तपाईँको बच्चालाई अगुवाको खाँचो छ। तिनीहरूलाई तपाईँ निराश भएको, हतोत्साहित, सधैँभरि आत्मग्लानीमा डुबिरहेको, आफू सक्दैन मात्र भनिरहेको, केही होइन भनिरहेको हेर्न चाहँदैन। तिनीहरू तपाईँ साहसी भएको हेर्न चाहन्छन् अनि यसो भन्छन्, हामी सब थोक गर्न सक्छौँ ख्रिस्टद्वारा जसले हामीलाई शक्ति दिनुभएको छ। हामी त्यो फर्कन सक्छौँ जुन शत्रुले खोसेर लगेका थिए। थाहा छ, शमूएल साह्रै निराश भएका थिए साउल असफल हुँदा। पहिलो शमूएल 16 अध्यायको पद 1 लेखेको छ कि शमूएल साउलको निम्ति शोक गरिरहे र परमेश्वरले त्यसलाई भने, कहिलेसम्म विलाप गरिरहन्छस्? मैले अर्कै मान्छे चुनेको छु। हेर्नुहोस्, हामी विलाप गरिरह्यो भने हामीले गुमाउँछौँ। परमेश्वरसित अघिबाट नयाँ योजना छ। तपाईँ त्यहाँ हुनुहुन्छ? मैले भने कि हामी विलाप गरिरह्यो भने हामीले गुमाउनेछौँ। परमेश्वरसित अघिबाटै नयाँ योजना छ। मैले भने हामी विलाप गरिरह्यो भने हामीले गुमाउँछौँ। परमेश्वरसित अघिबाटै नयाँ योजना छ। तपाईँले भन्नुहोला, ल जोस्, म त बर्बादै भएन किनभने मेरो त जागिरै गुम्यो। परमेश्वरसित नयाँ योजना छ। परमेश्वरसित लागि झन् उत्तम योजना छ। उहाँसित सम्मतिको लागि मुख खोल्नुहोस्। हरेक दिन बिहान भन्ने गर्नुहोस्, परमेश्वरसित मेरो लागि उत्तम जागिर छ। परमेश्वरसित मेरो लागि उत्तम जागिर छ। यस्तो नभन्नुहोस्, मलाई थाहा छैन अब के होला, अब के गर्छु, अब के गर्छु, परमेश्वर तपाईँले के गरिदिनु पर्यो। त्यो जागिर पाइहाल्यो भने पर्खुन्जेल आफ्नो बगैँचाको सफा गर्नुहोस्, गाडी धुनुहोस्, विधवालाई मद्दत गर्नुहोस्, त्यसको लागि किनमेल गरिदिनुहोस्। त्यसै बस्नुभन्दा केही न केही गर्नुहोस्। मेरो विचारमा यो संसारमा सबैभन्दा ठुलो श्राप भनेको निष्क्रियता हो। दोस्रो राजा 7:3। यसमा एउटा राम्रो कथा छ। अब त्यस सहरको मूल ढोकानेर बस्ने चारजना कुष्ठरोगीहरू थिए। तिनीहरूले एक आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? मलाई लाग्छ यस्तो धेरै छन् जसले आफैसित कुरा गर्नु जरुरी छ। जस्तो कि हेलो जोयस, के हामी यहाँ नमरुन्जेल यही बसिरहन्छौँ? होइन त? पद 4, यदि हामी सहरभित्र जाउँ भनी भन्यो भने त्यहाँ अनिकाल परेको छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यो भने पनि मर्नेछौँ। त्यसकारण अब हामी, अनि तिनीहरूले त्यो निर्णय गर्ने निर्णय गरे जुन साह्रै मूर्खतापूर्ण छ, अकल्पनीय छ। तिनीहरू शत्रुको शिविरमा जाने निर्णय गर्छन् ताकि केही खानेकुरा पाउन सकोस्। तिनीहरूले एक आपसमा भने, यदि तिनीहरूले हामीलाई मारे भने हामी मर्नेछौँ, तर यहाँ बसिरह्यो भने मारिनेछौँ, सहरभित्र पस्यो भने मर्नेछौँ। त्यसैले केही न केही त गर्नै पर्यो। आउनुहोस्, हामीले केही न केही त गर्नै पर्यो। जीवनभर केही नगरिकन बसिरहनु पनि त भएन। र परमेश्वरले चमत्कार गर्नुभयो। तिनीहरूले त्यो गरे जुन तिनीहरूको सामर्थ्य थियो। परमेश्वरले त्यो गर्नुभयो जुन तिनीहरूको सामर्थ्य थिएन। तिनीहरूले त्यस्तो भनेको त्यहाँबाट उठी हिँडे। कसैले बिहान बिउजिँदो हुँदा भन्नुहोस् कि सायद एउटा भाँडो माझ्न सक्छु होला, मलाई थाहा छैन। ठिकै छ, अब हेरौँ। पद 5, तब तिनीहरू साँझ पख उठे र अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै पनि मानिस देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एउटा ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एकअर्कालाई भने, हेर त, इजरायलका राजाले हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशको राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। अनि चारजना कुष्ठरोगीहरू भित्र गए। किन थाहा छ तपाईँलाई? किनभने तिनीहरूले भनेका थिए कि यानि कि हामी नमरुन्जेल बस्ने हो, यानि कि आखिरमा मैले आफूसित भन्नुपर्छ कि के म यहाँ बसिरहँ अनि सधैँ दयनीय पार्टीहरूमा गइरहँ, के म सधैँ खराब स्वभाव लिएर बस्ने हो, जीवनभर पीडित भइरहने हो, के यहीँ बसेर रोइरहने अनि परमेश्वरले शर्म महसुस गर्नुहोला भन्ने आशा गरिरहने हो जुन उहाँले गर्नुहुन्न? हो, उहाँले हाम्रो आँसुहरू बोतलमा राख्नुहुनेछ र उहाँले हाम्रो पीडामा ख्याल राख्नुहुन्छ। तर उहाँ जान्नुहुन्छ कि दयनीय भनेको शक्ति होइन। कि त दयनीय हुन सक्नुहुन्छ कि त शक्तिशाली, दुवै हुन सक्नुहुन्न। त्यसैले मैले निर्णय गरेँ कि केही गर्नेछु, मलाई थाहा छैन, तर म केही गर्नेछु। अब उपरान्त यहाँ बसिरहने छैन खराब स्वभाव लिएर, केही गर्नेछु। तपाईँले गर्नु पनि भनेको सक्रिय हुनु। कुनै कुरा परिवर्तन गर्नुपर्छ कि तपाईँले केही कुरा परिवर्तन गर्नुहुनेछ? मैले भने कुनै कुरा परिवर्तन गर्नुपर्छ कि केही कुरा गर्नुहुनेछ? कार्यतालिकाबाट खुसी हुनु भने परिवर्तन गर्नुहोस्। धेरै जिम्मेवारी छन् भने परिवर्तन गर्नुहोस्। तपाईँलाई विवाह मन परेको छैन भने परिवर्तन गर्नुहोस्। मैले भन्न खोजेको होइन, बजार जानुहोस्, अर्कै लिएर आउनुहोस्। तपाईँलाई जागिर मन पर्दैन भने अर्को जागिर खोज्न सुरु गर्नुहोस्। जानुहुन्छ, नयाँ व्यवहार गर्नुहोस्। यदि तपाईँको बालबच्चा केही गर्न खोज्दैछन् भने तिनीहरूलाई सोच्न सक्ने बनाउनुहोस् र यस्तो कहिले पनि नभन्नुहोस्, अब केही परिवर्तन गर्नै पर्छ। आजबाट तपाईँबाट यो चाहन्छु, म केही परिवर्तन गर्नेछु। अब म यसरी बसिरहन्न, केही त परिवर्तन गर्नेछु र त्यो परिवर्तन गर्ने म नै हुनेछु। म यो पवित्र वचन पढ्ने छैन, तर म तपाईँलाई यसबारे भन्नेछु अनि हामी समापन गर्नेछौँ। बाइबलमा एउटा मान्छे छ जो पुड्को छ। त्यसको जीवनको सबैभन्दा ठुलो कमजोरी भनेको त्यो मान्छे पुड्को हुनु हो। एक दिन येशू आउनुभएको सुनेर त्यसले येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहे, तर त्यो ठुलो भिड थियो अनि ऊ पुड्को थियो। अनि थाहा छ तिनी त्यसै बसिरहेनन् अनि भन्छन्, मान्छे म यो भन्छु कि म यदि पुड्को नभइदिएको भए मलाई लाग्छ म कहिले येशूलाई हेर्न पाउँदिनँ।
म साह्रै पुड्को छु ल परमेश्वर, मैले यो बुझ्न सकिनँ कि म किन यसरी पुड्को जन्मिएँ। परमेश्वर, कसैले केही गरिदिनु पर्यो। अब सुन्नुहोस्, त्यसले के गरे त? त्यसले चारैतिर हेरे। येशू आउँदै हुनुहुन्थ्यो, यहाँ आइपुग्न लाग्नु भएको थियो। अब म के गरौँ, के गर्न सक्छु? अचानक उसले एउटा रुख देखे अनि दौडेर त्यही रुखमा चढे। अब त्यसले अर्को भन्दा राम्रो ठाउँ पाए। त्यसले केही गरे कि पुड्को भए पनि केही फरक नपर्ने वातावरण बन्यो। अब जब येशू त्यो ठाउँमा आइपुग्नु भयो, तब किन उनले अचानक, उहाँले अचानक, किनभने जखायसको आत्माले उहाँको आत्मालाई आकर्षित गर्यो। उहाँले मासतिर हेर्नुभयो, उहाँले तिनलाई भन्नुभयो, चाँडो ओर्लेर आऊ, मलाई तिम्रो घरमा भोजन गर्नु छ। त्यसले येशूलाई हेर्न मात्र पाएको नभई उहाँलाई घरमा भोजनको लागि लान पाए। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला परमेश्वरको साथमा के गर्न सकिन्छ। आफ्नो अतीतलाई बिर्सिनुहोस्, गर्न नसक्ने कुरा सबै बिर्सिदिनुहोस् अनि सक्छु भन्ने कुरामा प्रवेश गर्नुहोस्। आफ्नो फोहोर मैलातिर हेर्नुहोस्, दाहिने पाटी छोडिदिनुहोस् अनि भन्नुहोस्, म के गर्न सक्छु, मलाई देखाउनुहोस्, म के गर्न सक्छु। त्यहाँ कुनै रुख छ भने म त्यो चढ्नेछु। तपाईँको स्वभावमा परिवर्तन भनेको तपाईँको जीवनमा परिवर्तन हो। मेरो विचारमा हामी सबै परिवर्तन चाहन्छौँ। कहिलेकाहीँ यसबाट भयभीत हुन्छौँ, कहिलेकाहीँ अलमलमा पर्छौँ, यसबाट अघि बढ्न कठिन छ, तर विकासको लागि परिवर्तन चाहन्छु।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।